आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। प्रेम अन्धो हुन्छ भन्ने उक्ति सोमबार बेलुका भएको 20 वर्षीय किशोरीको निर्मम हत्याले साबित गरेको छ। लाङ्गाङ रेशम गाउँ निवासी 19 वर्षीय एकजना युवकले अप्पर तिगजेक निवासी भीमलाल सुब्बा र मनमाया सुब्बाकी कान्छी छोरी कुसुमा हाङमा सुब्बाको निर्मम हत्या ग्याबा नजिक मानेडाँडामा गरेका छन्। उक्त युवकले मृतक सुब्बाको शरीरमा लगभग 25 पटक रेम्बो छुरी प्रहार गरेर किशोरीको हत्या गरेको प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। गेजिङ पुलिसले सोमबार बेलुकी नै आरोपीलाई आफ्नै घरबाट पक्राउ गरेर पुलिसको कब्जामा लिएको छ। अर्कोतिर पीडित परिवारले यो घटनालाई सम्बन्धित निकायले गम्भीरतापूर्वक लिएर आफूहरूलाई न्याय दिनुपर्ने अनि छोरीले न्याय पाउनुपर्ने भन्दै मृतक किशोरीकी आमाले गुहार मागेकी छिन्। सोमबार आफै गेजिङ बजार गएको अनि स्वास्थ्य जाँच गराउन डाक्टरकोमा गई छोरीको निम्ति कलेजको अनलाइन फारम समेत लिएर बेलुकी घर फर्केकी तिनले आफू घर आइपुग्ने बित्तिकै छोरी केही काम लिएर 3 बजेतिर बजार गएको बताएकी छिन्। उक्त घटनापछि पुलिसले मानेडाँडा घटना भएको परिसरलाई सिल गरेको छ।
13मा हो, 13, 14, 15, 16, 17, 18, 19, 20। 20मै होइन र यो इक्जाम, अस्तिको कलेजको इक्जाम, ए यो 12को त 20मै हो नि, 19मा।
19मा।
अन्त हो यो चाहिँ त्यति त्यो इक्जाम हुँदा चाहिँ पुरा इडी लाग्यो अरे भनेर चाहिँ त्यो मेरो नानीले त्यसलाई छोडेको रहेछ। छोडेको पछाडि चाहिँ उसले एकपल्ट कल गरेर चाहिँ के भनेको थियो अरे मेरो नानीलाई, उयो म तँलाई गरी खानु दिँदिनँ भनेको थियो अरे। मलाई भनेको छ मेरो नानीले, भनेको छ। आमासँग हामी त पुरा सेयर हुन्छ, आमा छोरी, ठुलो छोरीको पनि सेयरै हुन्छ, कान्छीको पनि सेयरै हुन्छ, हामी पुरा बात हुन्छ। छोरा होस् छोरी होस्, मेरो चाहिँ नानीहरूको चाहिँ जम्मै मलाई थाहा हुन्छ। त्यो चाहिँ थियो, त्यो केटा थियो, तर छोडेको बेसी भएको छैन। अस्तिको इक्जाम कुन महिनामा थियो त्यहाँदेखि छोडेको छ। तर जति नै गरेर पनि यस्तो उयो गर्नेलाई चाहिँ मेरो नानी मार्ने, ऊ बाँचेर गरी खाने, तर उसलाई पनि छोड्नु चाहिँ हुँदैन नि। मेरो छोरीले न्याय कानुन पाउनै पर्छ, न्याय पाउनै पर्छ। परमेश्वर मेरो नानीले न्याय पाउनै पर्छ। यति साह्रो पारेको छ मेरो नानी।
अब बहिनी चाहिँ यस्तो यस्तो भइरहेछ है, चोटपटक लागिरहेछ, बहिनी चाहिँ अब इन्सिडेन्टली हस्पिटलमा छ भने। अब म चाहिँ अचम्म लाग्यो हस्पिटलमा छ भने के भएछ भनेर सोधेँ। अलिकति भए पनि मम्मीलाई म चाहिँ डर लाग्छ कि हार्टको पेसेन्ट हो, अलिकति भए पनि हार्टबाट पनि डेन्जर छ मम्मीलाई। त्यो भएर चाहिँ अब कस्तो लाग्यो भने चाहिँ अब मम्मीहरूसित चाहिँ त्यति हो। अब डर चाहिँ त्यो भएर मम्मीलाई यो कुरा भनेन कि बहिनी चाहिँ अब यस्तो यस्तो हस्पिटल छ अरे भनी भनेन फर्स्टमा हामीले। त्यहाँदेखि हामी जाउँ, पहिला हामी हेरौँ के रहेछ बुझौँ भन्ने थियो। त्यहाँदेखि म यहाँबाट हत्तैपत्तै अब त्यति साह्रो डेन्जर सिचुएसन होइन होला भनेर गएको थिएँ। तर पुरा पर पुग्दाखेरि चाहिँ अब सिधै भनिदिइहाल्यो है, त्यहाँनिर पुलिसहरू थियो, उहाँहरूले चाहिँ डाइरेक्ट भनिदिनु भयो, अब बहिनी चाहिँ as a direct blood patient छ भनेर भन्नु हो। अन्त चाहिँ त्यतिकै अब मलाई पनि सक लाग्यो, यस्तो त हुँदैन, कसरी हो, यसरी हुनु सक्दैन भन्ने।
सांसद राजु बिष्टले हाल पहाडमा कोरोनाको संक्रमण दैनिक रूपमा बढिरहेको तर यो अवस्थामा जिटिएका नेतृत्वहरू कता हरायो भनेर दिएको एउटा बयानको आज जिटिए अध्यक्ष अनित थापाले जवाफ दिएका छन्। उनले जिटिएका नेतृत्व होइन, यत्रो भोट दिएर विजय बनाएका सांसद कता छन् भनी उल्टा प्रश्न तेर्स्याएका छन्।
अब हेर्नुहोस्, अब कोभिडको बेलामा जिटिएले के गर्दैछ र कसो गर्दैछ जिटिए वासीलाई थाहा छ। अनि हामीले यस्तो गर्दैछौँ उस्तो गर्दैछ भन्ने मेरो नेचर पनि छैन, कल्चर पनि छैन। हेर्नुहोस्, र कोभिडको बेलामा यत्रो भोटले हाम्रो पार्टीले जिताउने हाम्रो एमपी राजु बिष्टज्यूको योगदान कति छ त्यो पनि सबैलाई याद छ। हेर्नुहोस्, मैले बार बार एउटै कुरो भन्दै थिएँ कि हामी यो ह्युमन, यो पोलिटिक्स होइन, यो ह्युमन लाइफ इस्यु हो। यसमा एकअर्काको लान्छना लाउने बानी बन्द गर्नुपर्छ। एकअर्काले के गर्दै थियो होइन, मैले के गर्नुपर्छ, मेरो योगदान के छ यो ह्युमन लाइफ इस्युमाथि भन्ने त्यो सोच्नुपर्छ। हेर्नुहोस्, मैले हेरेँ हिजो मात्रै अब त्रिवेणी हस्पिटल पनि ठिक छैन कुनै के भन्ने एउटा उहाँले न्युज बनाउनु भएको रहेछ। अब हामीले जिटिएले दुःख सुख गरेर बल्ल बल्ल एउटा कोभिडको बेलामा हस्पिटल बनाएको छौँ।
त्यसमा उहाँले बरु के सामान छैन नपठाइदिनु पर्ने थियो। मैले भने त्यसलाई टेस्टिङ ल्याब पठाइदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यहाँ त माइक्रोबायोलोजी पनि भयो र पनि हामीले त मैले कमिटमेन्ट गरेर हामीले ट्रुनेट मेसिन ल्याउँछु भनेर ल्याएँ। हेर्नुहोस्, भेन्टिलेटर सिस्टमदेखि सबै कुरो छ। अनि सायद तपाईँहरूले हेर्नुहोस् कि government covid hospital free aided GTA जतिको सक्षम र व्यवस्थित सायदै कहाँ छ, कहाँ पनि छैन जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, र म उहाँलाई पनि निवेदन गर्छु कि यो लालसाना भन्दा पनि बरु आएर मान्छेसँग काम गरिदिनुहोस्। जिटिएको नेता जिटिएभित्रै छ, सबै जिटिएको नेता मात्रै होइन, सबै पार्टीको नेता नै जिटिएभित्रै छ। अनि उहाँहरूले आफ्नो आफ्नो प्रकारले योगदान काहीँ न काहीँ पुऱ्याइरहनु भएको छ। तर अब विगतको एमपी इलेक्सन त्यत्रो भोट दिएर पठाएको राजु बिष्टज्यू, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भनेर खासमा मैले तपाईँलाई प्रश्न गर्ने हो र पनि म गर्दैन। हेर्नुहोस्, तपाईँको इच्छा हो। अब एउटा कुरो चाहिँ फिल भयो मलाई, जोसुकै नेता होस् पहाडकै छोरा हुनुपर्ने रहेछ, पढ्दाखेरि चाहिँ पहाडमै हुनुपर्ने रहेछ भन्ने योपालि मैले फिल गरेँ। र आउने दिनमा चाहिँ अब हाम्रो पहाडको यो चिज चाहिँ योपालिको हामीलाई पढ्दाखेरि सबै जो जुनै पार्टीको पनि होस् पहाडकै क्षेत्र छोरा चाहिँ एउटा।
दार्जिलिङमा आज टाउन पुलिस अफिस कम्प्लेक्सको उद्घाटन पुलिस आइजी अशोक कुमार प्रसादको बाहुलीबाट गरिएको छ। उक्त town police office complex police कर्मचारीहरूको सुविधालाई ध्यानमा राखेर निर्माण गरिएको पुलिस आइजी अशोक कुमार प्रसादले जानकारी दिएका छन् भने आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा दार्जिलिङका एसपी अमरनाथ के अनि कालेबुङका एसपी हरिकृष्ण पाई उपस्थित रहेका थिए।
आज हम लोग यहाँ पे डीएसपी टाउन का जो दार्जिलिंग जिला के अंतर्गत डीएसपी टाउन का जो ऑफिस था वो काफ़ी डिप्लेटेड कंडीशन में था। तो हमारे यहाँ के जो वर्तमान एसपी हैं अमरनाथ के ने, उन्होंने इनिशिएटिव लेकर के इसको नया तरीके से रिनोवेट करवाया है। और आप लोग जैसा देख रहे हैं 2 फ्लोर में काफ़ी अच्छा बना है और यहाँ ट्रैफिक का पूरा सेटअप रहेगा। इसमें सीसीटीवी और लगा हुआ है और एक ऑफिसर का क्लब है यहाँ पे, जो हमारे जूनियर ऑफिसर है वो शाम को आकर के यहाँ पर अपना टाइम पास कर सकते हैं, अच्छा कुछ कर सकते हैं। और एक कॉन्फ्रेंस हॉल यहाँ बना है और आशा करते हैं कि हमारा जो दार्जिलिंग पुलिस का पुलिसिंग होगा उसमें काफ़ी सही। इसमें डीएसपी ट्रैफिक का पूरा सेटअप है। सेटअप में उनका जो ओसी ट्रैफिक का बैठेगा, डीएसपी टाउन बैठेंगे यहाँ पे, हमारा सीसीटीवी का कंट्रोल रूम रहेगा यहाँ पे। पूरा टाउन से जो I think 60 के आसपास जो सीसीटीवी लगा हुआ है उसका कंट्रोल यहीं से होगा, सारा मॉनिटरिंग जो होगा।
कोरोना संक्रमणको पहिचान गर्न स्वास्थ्य विभागद्वारा विभिन्न स्थानहरूमा स्वाब टेस्ट गर्दै आएको भए पनि दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कोलबुङ उपस्वास्थ्य केन्द्रमा गरिएको स्वाब टेस्टमा आएकी एक स्वास्थ्य कर्मीमा नै स्वाब पोजिटिभ आएपछि स्थानीय भेगमा आतंकको माहौल छाएको छ भने स्वाब टेस्ट गर्न आएका सबैजना क्वारेन्टाइनमा बस्न बाध्य बनेका छन्। साथै कोलबुङ लगायत वरिपरिको स्थानहरूमा त्रासको माहौल छाएको छ। यसबारेमा आज स्थानीय समाजका प्रतिनिधिहरू बसी गहन छलफल गर्दै स्वास्थ्य विभागले यसबारेमा उचित कदम उठाइदिने अपिल समेत गरेका छन्। अर्कोतिर यस टेस्ट केवल कोरोना एन्टिजेन टेस्ट भएकोले यसबारेमा स्थानीयवासीमा आतंकित नहुने अपिल खण्ड स्वास्थ्य अधिकारीले गरेका छन्। स्वास्थ्य विभागले खण्ड विकास कार्यालयसँग मिलेर यसबारेमा उचित कदम उठाउने आश्वासन दिएका छन्।
कोलुङमा हिजो स्वास्थ्य विभागद्वारा विभिन्न क्षेत्रबाट आएर क्वारेन्टाइन सके पश्चात उनीहरूलाई कोलुङमा एउटा सेन्ट्रलाइज गरेर स्वाब टेस्ट गर्ने एउटा उहाँहरूको जुन चाहिँ जमर्को अथवा उहाँहरूको एउटा जुन चाहिँ ड्युटी थियो, यो सर्वप्रथम स्वागतयोग्य नै ठहर गर्दछु। हाम्रो यस क्षेत्रमा जम्मा हिजोको जुन चाहिँ एउटा स्वाब टेस्ट थियो त्यसमा जाने व्यक्तिहरू अप्पर लिङ्जेन, माझबर्ने समाज, पुष्पाञ्जली समाज, बुच्के समाज, कोलबुङ कर्मी समाज, देउराली समाज, पदेङ, नेजी, लोवर कोलबुङ, मरुवेदाङ, लोवर लिङ्जेन करिबन 7वटा जति गाउँका विभिन्न व्यक्तिहरू आएर त्यहाँ स्वाब टेस्ट गराउने क्रम थियो र स्वाब टेस्ट पनि गरियो। तर स्वाब टेस्टको अन्तमा आएर जुन चाहिँ एउटा त्यहाँनिर माहौल सिर्जना भयो, त्यसको पुष्टि त्यतिखेरै हुन त सकेन, तथापि पछाडि गएर त्यसको पूर्ण रूपले पुष्टि भयो। ग्राम पञ्चायतको विभिन्न अहदाका व्यक्तित्वहरूसँग हामीले सम्पर्क गर्दाखेरि पुष्टि भएको भए पश्चात कोलबुङमा एकदमै र यति जति पनि यो स्वाब टेस्ट को लागि आएका थिए ती गाउँहरूका मानिसहरू एकदमै आतङ्कित भए, जनमानसमा त्रास छायो, विभिन्न खालको एउटा एकदमै मान्छेहरूमा नर्भसनेस, एकदमै पेनिक भयो। अन्त यो किन भयो त भनेर हामीले त्यसलाई खोज तलास गरेर फोनिकद्वारा यताउता सबैसँग जानकारी दिँदाखेरि स्वास्थ्य विभागबाट जो मानिसहरू स्वाब टेस्टको लागि आएका थिए र आशा हेल्थका सम्पूर्ण कर्मचारीहरू आएका थिए, उहाँहरूमध्ये एकजना कसैलाई कोभिड-19 पोजिटिभ भएको उहाँहरूद्वारा पुष्टि भएपछि उहाँहरूले त्यो कुरोहरूलाई पहिला पहिला त कतिवटा कुरो ढाकछोप गर्ने कामहरू भयो, तर पछाडि त्यसलाई एकदमै बेसी सनसनी हुँदाखेरि ढाकछोप हुन सकेन र त्यसलाई खुलस्त भए पश्चात एकदमै गाउँ त्रास भयो र सबैलाई यहाँका सामाजिक कार्यकर्ता, यहाँका राजनीतिक कार्यकर्ता, यहाँका विभिन्न अहदाका व्यक्तित्वहरूले उहाँहरूलाई यो विषयवस्तुलाई नर्मलाइज गर्ने कामहरू भयो। तापनि।
450 से ऊपर होम आइसोलेशन ऑलरेडी हो चुका है, हो रहा है, ऑनगोइंग, ठीक। इसमें से 230 से ज़्यादा होम आइसोलेशन से रिलीज, सक्सेसफुली रिलीज हो गया है, 230 से ज़्यादा। हमारे ब्लॉक में ऑलरेडी 6 जन बच्चे ऑलरेडी होम आइसोलेशन में है और हम लोग उसको कांस्टेंट मॉनिटरिंग कर रहे हैं। फुल्ली वो लोग एकदम ही एसिम्टोमेटिक है। हमारे यहाँ से मोटा मोटी मान लीजिए कुछ पेशेंट का जिसका थोड़ा बहुत सिम्टम था, हम लोग बतासिया सेफ होम है जो वहाँ पे रेफर कर दिए। हेल्थ का टीम हमेशा आपके साथ है, कॉन्स्टेंटली मॉनिटर करता है। किसी का कुछ भी सिम्टम होगा या फिर डायग्नोसिस में ही किसी का कुछ सिम्टम देखा जाएगा तो अप्रोप्रिएट जगह में रेफर कर देंगे। इसके बाद आता है मान लीजिए 5% केसेस में थोड़ा सा सीवियर केसेस होता है, वो सबको हम लोग हमारा त्रिवेणी में जो कोविड हॉस्पिटल है त्रिवेणी में हम लोग वहाँ पे रेफर करते हैं। त्रिवेणी छोड़ के हमारा सिलीगुड़ी में दिशान एंड च्याङ जो है कोविड हॉस्पिटल वो भी फुल्ली फंक्शनल है, तो वहाँ पे भी रेफर करते हैं।
कालेबुङ जिल्ला अस्पतालमा गाइनो डाक्टर नहुँदा बिरामीहरू धेरै समस्यामा परेको घटना अघि आएको छ। प्राप्त जानकारी अनुसार कालेबुङ जिल्ला अस्पतालमा सोमबारदेखि एकजना पनि गाइनो डाक्टर नभएको कारण बिरामीहरूले धेरै समस्या झेल्न परेको गुनासो अघि आएको छ। आज बिरामी पक्षले यस विषयलाई लिएर अस्पतालमा अशान्ति सृजना गरे बापत अस्पताल पक्ष अनि पीडित पक्षमाझ बैठक बसी झमेला साम्य गरिएको छ। अर्कोतिर अस्पतालमा डाक्टरको पनि व्यवस्था गरिएको छ। यस विषयमा समाजसेवी ज्योति कार्की अनि बिरामीका आफन्तहरूले अधिक जानकारी गराएका छन्।
बिहान म वाइफलाई लिएर आएको थिएँ एडमिट गर्नु लागि। अन्त सिस्टरहरूले भन्नुभयो यहाँ डक्टर त अहिले हुनुहुन्न, रिस्क तपाईँहरूले रिस्कमा राख्यो भने चाहिँ राख्नु, नर्मल छ भने चाहिँ हामी गरिदिन्छ, नर्मल भएन भने चाहिँ तपाईँहरूले अरू ठाउँ लानुपर्छ। अन्त लास्टमा हामीले ज्योति कार्की दिदीलाई यताउति खबर पायो, दिदीले यता हेल्प गर्नुहुन्छ भनेर ज्योति कार्की दिदीको घरमा गएर त्यहाँदेखि रिक्वेस्ट गरेर यहाँ बोलाएर अन्त उहाँले धेरै हेल्प गर्नुभयो।
यहाँको बासिन्दा, खास बासिन्दा चाहिँ म खरसाङको हो र म चाहिँ यहाँ कालिम्पोङ बम बस्तीमा बस्छु। र मेरो चाहिँ यहाँनिर जुन चाहिँ पहिला फर्स्ट न्युबोर्न बेबी भयो, यहाँनिर फर्स्ट टाइम भएको थियो, त्यति बेला चाहिँ यहाँबाट मलाई एक दिनको नानीलाई यहाँ हस्पिटलबाट चाहिँ सिलगढी रेफर गरिदियो। एक दिनको नानीलाई अक्सिजनमा थियो नानी र सिलगढी रेफर गर्दा चाहिँ एम्बुलेन्स पनि यस्तो खालके थियो, न त त्यसमा साइरन थियो न त कुनै लोगो थियो, त्यसमा लोगो पनि थिएन, साइरन पनि थिएन। र त्यसलाई कसले कुनै एङ्गलबाट पनि त्यसलाई एम्बुलेन्स भनेर कसले पनि ठान्दैन थियो। र हामी जब तल 27 माइल पुगे, त्यहाँनिर पहिरोमा त्यहाँनिर बाटोहरू बनिँदै थियो र त्यहाँनिर चाहिँ गाडी बिग्रिँदाखेरि चाहिँ 1.5 घन्टा बसेँ, नानीको अक्सिजन पनि तुर्यो त्यहाँनिर 1.5 घन्टामा चाहिँ। उनीहरूले यहाँबाट चाहिँ ठिक्कै यहाँ कालिम्पोङबाट चाहिँ सिलगढी पुग्ने चाहिँ टक्कै उयो दिँदो रहेछ, यिनीहरूले अक्सिजन दिँदो रहेछ।
तर अब त्यहाँ 1.5 घन्टा बसिन्जेल त नानी त एक दिनको नानीलाई चाहिँ अन्त कति साह्रो पऱ्यो होला। ठुलै मान्छेलाई त त्यति हुन्छ भनेपछि आज जन्म्यो नानी भोलिपल्ट लगेर गाडी बिग्रिनु, एम्बुलेन्स भन्ने कुनै उयो नै छैन। मान्छेहरू त्यहाँनिर काम गर्ने लेबरहरूले दुनियाँभरकोले हेर्दैछ, न त गाडी चढ्दैछ, गाडीबाट धुवाँ निक्लिँदैछ, कति सफोकेसन भयो होला त्यो नानीलाई। ठुलै मान्छेहरूलाई त हामीलाई त्यति ज्यादा सफोकेसन हुन्छ भनेपछि त्यो भर्खर जन्मेको नानीलाई एक त अक्सिजन दिइरहेको छ, एक त फेरि त्यो अहिले चाहिँ समस्या यो छ कि हेर्नु, मेरो वाइफ अहिले नानी पनि यहीँ छ, अन्त मेरो वाइफ पनि यहीँ छ।
अहिले चाहिँ के समस्या भइरहेछ अझै?
नानी त हुनु त अहिले मैले सिलगढी लगेर जम्मै गरेर यता ल्याएँ र नानी एकदम ठिकै छ। र अहिले समस्या यो छ कि यहाँनिर एकजना कुनै डक्टर, गाइनोको डक्टर पनि सबसेभन्दा ज्यादा पेसेन्ट यहाँ गाइनोकै होला अहिले तपाईँहरूले देख्नुहुँदैछ हो, तर एकजना कोही पनि छैन यहाँनिर डक्टर। यसको रेस्पोन्स भोलिको दिनमा यहाँनिर कसले केही भयो भने हिजो डक्टर अलीले यस्तो खालके नराम्रो एउटा शब्द गरेछ एउटा आन्टीलाई होइन, त्यो शब्द म भन्दिनँ, तर कतिवटा कुरोहरू यस्तो छ भन्नुपर्ने कुरो नभन्नुपर्ने कुरोहरू, तर मैले नाम लिएँ होइन, तर बुझिहाल्यो होला कस्तो खालके शब्द भन्यो। तर त्यस्तो खालके तपाईँहरूले केयरलेस चाहिँ नगर्दै, एउटा डिस्ट्रिक्ट हस्पिटल हो यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल सबैले, तर हाम्रो मान्छेहरू पनि जनता होइन, यहाँको कालिम्पोङको मान्छेहरू चाहिँ जन्तु रहेछ।
हस्पिटलमा है हिजोदेखि चाहिँ अब 2 दिनसम्म चाहिँ यहाँनिर गाइनोकोलोजिस्टै नभएकोले गर्दा चाहिँ एकदमै बेसी प्रब्लम भएको थियो है। अनि हुन्छ हुन्छ कि एउटा म्याटर्निटी वार्ड यति सेन्सिटिभ वार्डमा चाहिँ जहाँ चाहिँ एउटा है ह्युमन होइन, एउटा अब नानी होइन, एउटा जन्म दिने जग्गा, एउटा ह्युमन लाइफ नयाँ ल्याउने जग्गामा चाहिँ डक्टर नभएर बिजोग भएको थियो। तर हाम्रो कालिम्पोङ हस्पिटललाई जतिले चिनेको छ, हाम्रो लेबर जुन चाहिँ छ, लेबर वार्डमा जो सिस्टर्स हुनुहुन्छ यति कम्पिटेन्ट छ कि उनीहरूले नर्मल डेलिभरी त गरिदिनुहुन्छ, तर कतिवटा कम्प्लिकेसनमा चाहिँ उनीहरूलाई साह्रो पर्दछ। हिजो पनि त्यसरी नै कम्प्लिकेटेड भयो र एउटा केस चाहिँ सिलगढी लैजाऊ भन्दा चाहिँ त्यो पेसेन्ट पार्टी चाहिँ टाइम पनि थिएन र अत्तालेर उनीहरू मलिक नर्सिङ होममा लगेर चाहिँ त्यो नानी त्यहाँ डेलिभरी भयो अरे। तर मलिक नर्सिङ होममा लगेर जाने मान्छेको आर्थिक अवस्था राम्रो थिएन अरे र त्यसैले गर्दाखेरि चाहिँ मलाई चाहिँ जहिले पनि नेगेटिभ भयो है, जहिले पनि नराम्रो कुरा मात्रै भन्छ दिदीले भन्ने चाहिँ प्रायःको दाइ होला। तर हेर्नुहोस्, आज चाहिँ म बाध्य भएर म आएको, मलाई सिस्टर्सहरूले पेसेन्ट पार्टीले मलाई तपाईँ आएर बोलिदिनुपर्छ दिदी भन्दा चाहिँ म बाध्य भएर आएको। र 2 दिनसम्म एउटा म्याटर्निटी वार्डमा चाहिँ डक्टर नहुनु भनेको खेलाइची कुरा छैन। र कतिवटा यहाँ हस्पिटलको म्यानेजमेन्टले पनि डक्टर्सहरूलाई राम्रोसँगले रोटेसन ड्युटीहरू दिनु नसकेको पनि छ यहाँ गुनासो। किनभने डक्टर दास जसले कन्टिन्यू आज महिना दिनसम्म बिचराले डे एन्ड नाइट हेरेको हो, डक्टर उर्मी मजुमदारले महिनै दिन उसको ड्युटी गरेकै हो उर्मीले। र त्यसैले गर्दाखेरि चाहिँ उसलाई फेरि स्वाब टेस्टमा पठाएछ डक्टर दासलाई। र डक्टर दासलाई जब स्वाब टेस्टमा पठाउँदा चाहिँ उहाँलाई कर लाग्यो क्वारेन्टाइन हुनु र त्यसले गर्दा चाहिँ यो अवस्था नपुगोस् घरिघरि फेरि भनेर चाहिँ हामीले यहाँ सबैजना है भाइहरूको पनि गुनासो थियो र पेसेन्टलाई पनि नआत्तियोस् भनेर राम्रोसँग सम्झाइ बुझाएर चाहिँ हामीले यहाँनिर अहिले हामीलाई एकदमै तपाईँहरूले ल्याउनै पर्छ डक्टर भन्दा चाहिँ लकिली हाम्रो कोभिड हस्पिटलमा चाहिँ अहिले डक्टर्सहरू थुप्रो आएकोमा चाहिँ एउटा चाहिँ गाइनोकोलोजिस्ट रहेछ र डक्टर के पो भन्यो नाम पनि, डक्टर पेडेन, र उहाँ चाहिँ सिक्किमकै रहेछ। र लकिली गाइनोकोलोजिस्ट भएकोले गर्दा चाहिँ हाम्रो डक्टर जो आन्कन सिमलान्दी पहिलाको सुप्रिन्टेन्डेन्ट, उहाँले ल्याएर चाहिँ अहिले एज अफ now जबसम्म हाम्रो अरू डक्टर्सहरू आइपुग्दैन तबसम्मको लागि चाहिँ अब डक्टर पेडेनले नै यहाँनिर पेसेन्ट हेरिदिन्छ भन्ने एउटा हामीले रिलिफ पायौँ। सँगसँगै अर्को खुसीको खबर चाहिँ डक्टर दासले सायदै होला मनले पनि मानेन होला उसलाई, र उहाँ पनि एकछिन आइदिनु भएको छ अरे हो पेसेन्टहरू हेर्नुको लागि।
पानीघट्टा पुलिस पोस्टका प्रभारी तपन कुमार दास अब स्थानान्तरण भएर गाडीधुरा पुलिस पोस्टमा सोही पोस्टमा जाने भएका छन्। आज पानीघट्टा पुलिस पोस्टमा उनलाई बिदाई दिनको निम्ति तराईका मानिसहरू उपस्थित भएका थिए। दासले आफ्नो कर्म र कर्तव्य मात्र पूरा गरेनन्, तर उनले पानीघट्टा पुलिस पोस्ट अन्तर्गतका इलाकाहरूमा धेरैवटा सामाजिक, साहित्यिक, आध्यात्मिक कार्यक्रमहरूमा पनि आफ्नो सक्रिय भूमिका र योगदान दिएका थिए। उनले 2017 देखि आज पर्यन्त निरन्तर सेवामूलक कार्यहरू गर्दै आइरहेको बताइएको छ। आज पानीघट्टा नारी सेवा समितिका सदस्यहरू, तराईका पत्रकारहरू, कञ्चनजङ्घा उद्धार केन्द्रकी सचिव समाजसेवी रङ्गु सौरिया, पानीघट्टा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीका सदस्यहरू उपस्थित रहेका थिए।
यस विषयमा तपन कुमार दास, रङ्गु सौर्या, शारदा छेत्री आदिले आआफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
पाहुना जस्तो भएर आइहाल्नु सरकारी कुरा।
वास्तवमा यहाँ जुन थाना प्रभारी हुनुहुन्छ होइन, उहाँसँगको पानीघट्टामा आएर मात्रै मैले चिनेको पनि होइन।
दूर हुँदैन।
यसै हेर्नु पर्दाखेरि अब हामी त पश्चिम बङ्गालभित्रै काम गर्नु पर्दाखेरि विभिन्न थानामा उहाँसँग भेट भइरहेको नै हो।
ओके, ल ल।
र अब हाम्रो सौभाग्य भनौँ होइन, मेरो सौभाग्य भनौँ, उहाँ पानीघट्टामा पनि आउनुभयो। र पहिलादेखि नै उहाँसँग त मेरो एकदमै राम्रो सम्बन्ध थियो, किनभने उहाँसँग हामीले अब थानैसँग हामीले काम गर्नुपर्नेहरू हुन्छ होइन। र पछाडि अब त्यो हाम्रो केससँग मात्रै रिलेटेड हुन्थ्यो। तर जब उहाँ पानीघट्टा आउनुभयो, पानीघट्टा आइसकेपछि उहाँले जुन प्रकारले चाहिँ यहाँ काम गर्नुभयो होइन, कतिवटा यस्तो यस्तो स्थितिहरू थियो जुन स्थितिहरू चाहिँ एकदम सम्हाल्न गाह्रो पर्ने खालको स्थितिहरू थियो। त्यसमा पनि सामान्य प्रकारले राम्रो प्रकारले उहाँले अब यो स्थितिहरूलाई सुचारू रूपले लिएर जानुभयो। त्यो सँगसँगै म यो भन्नु खोजेको होइन कि अरू योभन्दा अगाडि आउनेले केही गरेन भन्नु खोजेको होइन, सबैले नै आफ्नो आफ्नो उस अनुसार औकात अनुसार काम गरेर जानुहुन्छ होइन। तर उहाँको पिरियडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एकदमै बेसी एक्टिभिटीहरू होइन, अरू अरू कुरोहरू अब जसरी कसरी चाहिँ अब पब्लिकसँग चाहिँ हामी चाहिँ एकदम नजिक हुन सक्छौँ र पब्लिकले चाहिँ हामीलाई सपोर्ट गर्न सकोस् भन्ने एउटा उद्देश्य जुन चाहिँ अब पुलिसहरूको यो जुन चाहिँ उद्देश्य छ, यो उद्देश्यलाई चाहिँ उहाँले चाहिँ एकदम सजिलो प्रकारले चाहिँ गाउँवासीहरूसँग चाहिँ हेलमेल गरेर विभिन्न प्रकारको कार्यक्रमहरू गरेर होइन, प्रत्येक पूजामै अब कतिवटा माने कार्यक्रमहरू राखेर यो प्रकारले चाहिँ पब्लिकसँग चाहिँ जुन घुलमिल गरेर उहाँले चाहिँ जुन उहाँले पनि सहायता पाउनुभयो अनि त्यो साथसाथै पब्लिकले पनि त्यसको बेनिफिट पायो होइन। यो कुरो चाहिँ एकदमै अब एउटा हामीले गर्व गर्नुपर्ने कुरो हो। किन भन्दाखेरि चाहिँ जब जब पब्लिकको कस्तो हुन्छ भन्दाखेरि चाहिँ पब्लिकले के सोच्छ भन्दा पुलिस भन्ने बित्तिकै डराउँछ होइन, नजिक आउनु मान्दैन, कतिवटा केसेस सेयर गर्नु सक्दैन। तर मैले चाहिँ यो देखेँ यहाँनिर चाहिँ साधारणभन्दा साधारण मान्छे पनि आएर चाहिँ पुलिससँग आफ्नो प्रब्लम भन्नु सक्ने, इभन यहाँसम्म कि रासिन छैन भने पनि आएर भन्नु सक्ने खालके माहौल चाहिँ क्रिएट गरेको थियो होइन। यो चाहिँ पुलिसको लागि पनि प्लस प्रशासनको लागि पनि प्लस पब्लिकको लागि चाहिँ एउटा ठुलो माने बाटो तयार भएको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ आज उहाँ यहाँबाट जानु हुँदैछ, अब पानीघट्टावासी चाहिँ निश्चय नै अब दुःखी छ होइन, तर हामी त उहाँ जहाँ गए पनि उहाँसँग हाम्रो सम्बन्ध त्यतिकै रहन्छ, त्यसरी नै हामी काम गर्नेछौँ। उहाँलाई जति बेला उयो पर्छ हामी उहाँसँग छौँ, हामीलाई पर्दा पनि उहाँ हामीसँग हुनुहुन्छ, हामीले त्यही आशा गर्छौँ होइन। र उहाँ यहाँबाट बिदा भएर गए तापनि उहाँको स्वास्थ्यमा उहाँको काममा अझै राम्रो उन्नति र प्रगति गर्दै जाओस् होइन, हाम्रो शुभकामना शुभेच्छा। इभन यहाँसम्म म पानीघट्टाको सम्पूर्ण जनताको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै शुभकामना दिन।
अब के भन्न चाहन्छु भने म अब सर यत्रो साल बस्नुभयो यहाँ होइन, 3 साल जस्तो बस्नुभयो, धेरै राम्रो गर्नुभएको थियो, गाउँ समाजको लागि धेरै राम्रो हुनुहुन्थ्यो। अब सर जाँदाखेरि दुःखै लागेको छ हामीलाई, त्यही भन्न चाहन्छु म।
एउटा सफ्ट कर्नर तैरी भयो, यो जिन्दगीभरि बस्छ, यो जाँदै जाँदैन। अरू एउटा लास्टमा एउटा कुरा क्लियर गर्नु चाहन्छु। म आउनेको अगाडि पानीघाटाको बारेमा यस्तो सुन्नेमा आयो, पानीघाटाको पब्लिक त्यति राम्रो छैन, पुलिसलाई अल टाइम डिस्टर्ब गर्छ, यस्तो खालको छ। तर म आएर देख्यो, मलाई त सबभन्दा अरू थानामा मैले खाट्यो, 8-10 वटा थाना मैले खाट्यो, यहाँको मान्छे सबभन्दा राम्रो छ, हेल्पफुल छ। तर यहाँ एउटा के थियो मैले फिल गरेँ पहिला आएरै, पुलिस र पब्लिकभित्र एउटा ग्यापिङ थियो। मैले चाहिँ त्यही ग्यापिङ मिलाउने कोसिस गरेँ। तपाईँहरूको थाहा छ मैले कति सफल भयो कि भएन, किनभने यो ग्यापिङले हुँदाखेरि पुलिस हेरेर पब्लिक डराउँछ कि पुलिस हेरेर पब्लिकले रिसाउँछ, पब्लिक हेर्दाखेरि पुलिसको भित्र पनि यिनीहरू कुनै टाइम हामीलाई डिस्टर्ब गर्नु सक्छ। यो एउटा एटिट्युड थियो, त्यो मैले फिल गरेको थिएँ पहिला आएर, त्यस्तो लाग्यो। तो अहिले त्यही मेरो विचारमा त्यही मतलब मैले जति सम्भव हुनसक्यो मैले कोसिस गरेँ त्यही दूरी दूर गर्नेको लागि, किन मैले हर गाउँमा हर घरमा पुग्ने कोसिस गरेँ। जति बेला राति हो दिन हो, जति बेला जहाँ खबर पाएँ मैले गयो। पब्लिक पनि मलाई राति 2 बजे 3 बजे उठेर सहयोग गर्यो। यो ठुलो कुरो। हामी त नोकरी गर्छौँ, हामी 24 घन्टा ड्युटी हामी गर्नै पर्छ। तर कुनै एउटा प्रब्लममा कोही एउटा सुसाइड केस होस्, कोही एक्सिडेन्ट केस होस्, राति 2 बजे 3 बजे यहाँको गाउँको मान्छेले उठेर मलाई हेल्प गर्यो, यो चाहिँ ठुलो कुरो। धेरै जग्गामा पुटुङमा अस्ति एउटा एक्सिडेन्ट भएको थियो, तपाईँहरूको थाहा छ, हाम्रो गाउँको एकजना केटा बचाउनु सकेन। तर मैले तुरन्त फोन गर्नेको साथसाथ गाउँको मान्छे गएर बाँकी जतिजना छ सबलाई उनीहरू रिकभरी गरेर हस्पिटलमा पठाएको। यो एउटा मेन्टालिटी, ये मेन्टालिटी हर गाउँमा हर घर जग्गामा यही नै।
दार्जिलिङ डेमोक्रेटिक फोरम DDF माथि अखिल भारतीय गोर्खा लिग भारती तामाङ खेमाले लगाएको आरोप विरुद्ध कानुनी प्रक्रियाको नियम अनुरूप एसपी शर्माद्वारा लिखित 15 दिनको अल्टिमेटम जारी गरिएको छ। अखिल भारतीय गोर्खा लिग सचिव मिलन ठोकरले 6 अगस्टको दिन पत्रकार सम्मेलन आयोजना गरेर DDFले स्वर्गीय मदन तामाङको शालिग निर्माणको निम्ति गएको 1.5 वर्षदेखि अर्थ संग्रह गरेको आरोप लगाएको एसपी शर्माले बताएका छन्। उनले जनाए अनुसार यो शालिग निर्माणको प्रसङ्ग घोषणा 14 फरवरीमा भएको हो, जुन कुरा विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएको छ। शर्मा अनुसार घोषणा भएको समयदेखि यता कोभिड-19 को महामारीको कारण सबै आआफ्नो घरमा छन्। यस प्रकारको आधारहीन आरोपको खण्डन गर्दै DDFले अभा गोलीमाथि माफीनामाको माग गरेको छ। यसैबीच 9 अगस्टको सभामा पनि DDFसित माफी माग्ने कुनै प्रक्रिया भएन। यता मिलन ठोकर यस प्रकारको बयानमा अभा गोलीको मौनताले यो आरोप व्यक्ति नभएर सांगठनिक रहेको कुरा प्रष्ट भएको तर्क अघि राख्दै शर्माले अब कानुनी प्रक्रियाको नियम अनुरूप कारवाही गर्ने बताए। यस अन्तर्गत पहिलो चरणमा पत्राचार गर्नुपर्ने भएकोले अभा गोलीलाई 15 दिनको अल्टिमेटम दिएर पत्राचार गरिएको छ। 15 दिनभित्र कुनै प्रतिक्रिया नभए आगामी प्रक्रिया सिलगढी कोर्टमा हुने उनले बताएका छन्।
नमस्कार। गत 6 अगस्त 2020 को दिन केही पत्रकार मित्रहरूको कलद्वारा मैले एउटा जानकारी पाएको थिएँ। त्यो जानकारी के थियो भने श्री मिलन ठोकरज्यू जो अखिल भारतीय गोर्खा लिग पार्टीका महासचिव हुनुहुन्छ भारती तामाङ खेमाको तर्फबाट, अनि उहाँले एक पत्रकार सम्मेलनद्वारा हामीमाथि केही गम्भीर आरोपहरू लगाउनु भएको थियो है। आरोपहरू जुन जान्नमा मैले पाएँ र विभिन्न समाचार पत्रमा पढ्दा र उहाँको भिडियो नै विभिन्न सामाजिक सञ्जालमा मैले पाउँदाखेरि के देखेँ भने उहाँको आरोप 1.5 वर्षदेखि हामीले स्वर्गीय मदन तामाङज्यूको शालिग निर्माणको निम्ति अर्थ सङ्ग्रह गरेको भन्ने थियो, जबकि सार्वजनिक रूपले र विभिन्न मिडियामा यो तथ्य उपलब्ध छ कि हामीले शालिग निर्माणको जुन कार्यक्रम छ त्यो घोषणा गरेको 6 महिना पनि भएको छैन। हजुर, 14 फरवरी 2020 को दिन घोषणा भएको यो चिज हो अनि यो मिडियामा उपलब्ध छ। दोस्रो आरोप उहाँले के लगाउनु भयो भने 2 करोडभन्दा अधिक राशि हामीले सङ्कलन गरेको उहाँले आरोप लगाउनु भएको छ, जबकि यो 6 महिनाको जुन चाहिँ पिरियड छ त्यो सबैलाई थाहा भइरहेको छ, यो कोरोनाको एउटा सङ्क्रमण काल हो जसमा हामी सबैजना आफआफ्नो ठाउँमा नै छौँ है। एनिवे, यदि उहाँले यो आरोप लगाउनु हुँदा भएको खण्डमा पनि हामीले यसको प्रतिक्रिया स्वरूप हामीले मिडियामा एउटै चिज राखेका थियौँ कि उहाँले तथ्य राखिदिनु पर्यो, अन्यथा यस्तो आधारहीन कुराहरूको निम्ति उहाँले क्षमा माग्नु पर्यो। तर दुर्भाग्यपूर्ण कुरा के भयो भने आज लगभग 5 दिन पुरा भइसकेको छ र यो 5 दिन पुरा भइसक्दा पनि उहाँहरूको तर्फबाट कुनै प्रतिक्रिया भएको छैन। अझै गम्भीर कुरा के हो भने केही दिन मात्र अघि 9 तारिकको दिन 9 अगस्त 2020 को दिन उहाँहरूको एउटा बैठक पनि भएको थियो केन्द्रीय समितिको। तर त्यो केन्द्रीय समितिको बैठकपछिको जुन पत्रकार सम्मेलन भएको थियो मैले त्यसलाई पनि एकपल्ट हेरेँ, तर त्यो पत्रकार सम्मेलनमा पनि यस्तो कुराहरूको कुनै उल्लेख गरिएको पाइएन। न त त्यहाँनिर यस्तो बयान दिने महासचिव श्री मिलन ठोकरज्यूमाथि कुनै अनुशासनात्मक कार्यवाही नै गरियो है। यसले स्पष्ट के बुझाउँछ भने यो बयानलाई केवल एक व्यक्तिको बयान मात्र भन्नु मिल्दैन, किनभने सङ्गठनले जब यसमाथि कुनै प्रतिक्रिया देखाएको छैन भने सङ्गठनको यसमा मौन समर्थन छ भन्ने हामीले स्पष्ट बुझ्नुपर्छ। यसर्थ हामीले एउटा निर्दिष्ट समय दिएका थियौँ, यो समयसम्म उहाँले कुनै माफी नमाग्दाखेरि अब हामीले यसलाई कानुनी प्रक्रियाको रूपमा अघि लिएर जान बाध्य भएका छौँ र कानुनी प्रक्रियाको पहिलो चरणमा उहाँलाई एउटा लिखित नोटिस दिनुपर्ने हुन्छ र आज हामीले त्यो लिखित नोटिस जारी गरेका छौँ र अब यो लिखित नोटिस उहाँले पाएको 15 दिनभित्रमा उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्ने, साथसाथै उहाँले एउटा लिखित माफीनामा पनि हामीलाई दिनुपर्ने, त्यो हामी डिमान्ड गर्दछौँ। अनि यो दुवै कार्य गर्न असमर्थ भएको खण्डमा उहाँहरूले अब कानुनी प्रक्रिया झेल्नुपर्ने हुन्छ र यो कानुनी प्रक्रिया केवल श्री मिलन ठोकरज्यू जो महासचिव हुनुहुन्छ अखिल भारतीय गोर्खा लिगका, भारती तामाङ खेमाका, केवल उहाँसम्म मात्र सीमित रहँदैन, किनभने यो सम्पूर्ण बयानमा जुन चाहिँ मौनता छ उहाँहरूको पार्टीको, जुन चाहिँ उहाँहरूको मौन समर्थन जुन चाहिँ छ त्यसले गर्दाखेरि यो सम्पूर्ण पार्टी नै यसमै संलग्न भएको देखिन्छ। र 24 जुलाई 2020 को दिन उहाँहरूको जुन एउटा कमिटी घोषित भएको थियो विभिन्न मिडिया मार्फत र त्यो कमिटीलाई नै आधार बनाएर त्यो कमिटीमा उल्लेख गरिएका समस्त जति पनि पदाधिकारीहरू थिए, चाहे त्यो सेन्ट्रल कमिटी मेम्बर हुन्, चाहे त्यो एक्जिक्युटिभ कमिटी मेम्बर हुन्, सबैलाई नै हामी यो कानुनी प्रक्रियामा उल्लेख गरेका छौँ र उहाँहरू समस्त as a committee, as an party नै उहाँहरूले अब माफी माग्नुपर्ने हाम्रो डिमान्ड रहेको छ।
भाजपाको घोषणापत्रमा लेखिएको दुईवटा प्रस्ताव पहाडको स्थायी राजनैतिक समाधान अनि 11 जातिलाई जनजातिको मागबारे आगामी विधानसभा चुनाव अघि नै केन्द्रले डायलग सुरु गर्नुपर्ने विषय लिएर कालेबुङ कृषक कल्याण संगठनले गृह मन्त्रालयमा पत्राचार गरिएको संगठनका अध्यक्ष विष्णु छेत्रीले जानकारी गराएका छन्।
सर्वप्रथम त आज म जन्माष्टमीको सम्पूर्ण दार्जिलिङ, तराई, डुवर्स र हामी भारतभरि छरिएको गोर्खाहरूलाई म शुभकामना र शुभेच्छा टक्राउन चाहन्छु। र विशेष आज कालिम्पोङ कृषक कल्याण सङ्गठनले श्रीमान अमित शाह जो माननीय गृहमन्त्री हुनुहुन्छ भारत सरकारका, उहाँलाई हामीले विशेष 17औं लोकसभामा जुन घोषणापत्रमा उल्लेख गरिएका कतिवटा बाचा थियो, दुईवटा, जसमा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भनिएको छ है, जो स्पष्ट छैन। तर हाम्रो तर्फबाट त यो एउटा सेपरेट पोलिटिकल एउटा एडमिनिस्ट्रेटिभ सेटअप हो जो दार्जिलिङ, तराई र डुवर्सलाई लिएर बङ्गालदेखि बाहिर जुन चाहिँ गठन गर्नुपर्ने त्यो हो। र दोस्रो चाहिँ जो 11 जो जाति छुटेको छन् जनजातिको के अरे दर्जाबाट, यो दुईवटा जुन चाहिँ घोषणापत्रमा उल्लेख गरिएको थियो त्यसलाई स्मरण गराउँदै हामीले आज पत्राचार गरेको छौँ। र यसको प्रतिलिपि हामीले श्रीमान राजु बिष्ट जो मेम्बर पार्लियामेन्ट लोकसभाका हुनुहुन्छ दार्जिलिङका, उहाँलाई पनि हामीले पठाएको छौँ। किनभनेखेरि अब धेरै दिन बितिसकिसक्यो, लगभग तपाईँको इलेक्सनको बादमा तपाईँको लगभग 6-7 महिना भनौँ न है, यो बितिसकिसक्यो, होइन 7 महिना होइन लगभग 1 वर्षै हुन आँटिसकिसक्यो। तर अहिलेसम्म जुन हुनुपर्ने जुन प्रकारले अब के अरे पदक्षेप लिनुपर्ने त्यो भइरहेको छैन। त्यसमा अहिले सङ्गठन स्पेसली जुन प्रकारले अब यसपालि 17औं लोकसभा इलेक्सनमा हामी जमिनमा उत्रेको थियौँ, धेरै साथीहरू पनि थिए, तर अहिले धेरै पार्टी बिचमा पनि आफ्नै दलीय स्वार्थ अगाडि बढाएको जस्तो कता कता बुझिन्छ र त्यसले गर्दाखेरि मूल मुद्दा नै अलिकति पछिल्लो पङ्क्तितिर गए जस्तो बुझिन्छ। त्यही भनेर नै विशेष सङ्गठन पनि कालिम्पोङ कृषक सङ्गठन पनि यसपालि 17औं लोकसभामा हामीले भाग पनि लियौँ र आफ्नो।
अहिले घडी कोरोनाको महामारीको समय कतिपय दार्जिलिङ बजारका दोकानेहरूले सामानको दामहरू अधिक लिएको जानकारी पसल संघका कोषाध्यक्ष बाबु गुप्तले दिएका छन्। उनले समस्त पसलेहरूलाई आह्वान गर्दै कसैले पनि मौकाको फाइदा नलिदिने अनुरोध गरेका छन्।
पहाडवासीलाई आजको दिन जन्माष्टमीको शुभ उपलक्ष्यमा सबैलाई शुभकामना अनि हाम्रो च्यानल, हाम्रो मिडिया ग्रुपको दाजुभाइ दिदीबहिनीहरू जति पनि उहाँ हुनुहुन्छ उहाँहरूलाई शुभकामना आफ्नो समाज अनि सबैको तर्फबाट दिनु चाहन्छु। कुरा यो छ कि आउँदो दिनमा हाम्रो कोरोना भाइरसको प्रकोपले सबै भुक्तभोगी भइरहेका छन्। त्यसमा सब आफ्नो गरेर जसरी भए पनि आफ्नो रोजीरोटी यताउति जेसुकै गरेर दुखम सुखममा चलाइरहेको हिसाबमा अहिले चाहिँ बजारको जुन स्थिति आएको छ त्यो चाहिँ तपाईँको रेटको विषयमा विभिन्न दोकानतिर जाँदाखेरि विभिन्न प्रकारको रेट हुँदो रहेछ। त्यो चाहिँ एउटा लिमिटको हिसाब किताबमा हामी त्यो घुम्दाखेरि हाम्रो यो मेजिस्ट्रेट दार्जिलिङको दार्जिलिङ नगरपालिकाको चेयरम्यान यो तपाईँको सेक्रेटरी साहब हामी घुम्दाखेरि विभिन्न दोकानमा विभिन्न प्रकारको रेटहरू हामी भेट्यौँ। यो चाहिँ नजायज फाइदा तपाईँहरू नउठाइदिनुहोस्। हाम्रो तर्फबाट एकदम हात जोडी नर्म निवेदन छ। मान्छे अहिले बन्दको गर्नाले बहुत किसिमको मतलब कि उसमा परिरहेको छ, पब्लिक आफ्नो घर गृहस्थी चलाउनु साह्रो परिरहेको छ। त्यसको माथि अब यो रेटहरूको विषय लिएर एकदम दाम बेसी बेसी लिएर गल्ला व्यापारीहरू उहाँहरू पनि आफ्नो एउटा ठिक रेटमा मार्केट पब्लिकलाई दिए भने उहाँहरूलाई पनि एउटा शुभकामना अन्त शुभ एउटा हुने थियो। किनकि यस्तो अवस्थामा नजायज फाइदा उठाउनु हुँदैन। मान्छे आफै मुस्किलले आफ्नो घर चलाउनु हुँदैछ, बडा मुस्किलले सब आफ्नो आफ्नो घर परिवार बाल बच्चालाई पालन पोषण गरिरहेको छ। अहिले यस्तो अवस्थामा तपाईँहरू पनि व्यापारी वर्ग यो पथपथले सङ्घ जति पनि हुनुहुन्छ उहाँहरू आफ्नो तर्फबाट पब्लिकलाई सहयोग पुर्याउनुहोस्।
जति।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं Shri Shyam farm house villa, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक। तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जिटिए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
देशको सर्वोच्च प्रशासनिक सेवा परीक्षामा उत्तीर्ण भई 53औं स्थान हासिल गरेकोमा मिरिकका छोरा आशिष कुमार सिन्हाले आफू यस उचाइसम्म जानुमा आफ्नो कठोर मेहनत, धैर्य अनि प्रतिबद्धतालाई श्रेष्ठ दिएका छन्। आज मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै आशिष कुमारले भारत विविधताको देश हो भन्दै प्राथमिक शिक्षाको विकासमा काम गर्ने आफ्नो इच्छा रहेको बताए। आशिषले यसपटक 10 लाख विद्यार्थीहरूमा 830 जना मात्र चयन भएको तथा आफू 53औं स्थानमा आउन सकेकोमा खुसी व्यक्त गरे। मिरिकमा आज भक्तिभावको साथमा जन्माष्टमी पालन गरियो। मिरिकको कृष्णनगर स्थित कृष्ण मन्दिरमा भक्तजनहरूले कृष्ण भगवानको मूर्तिमा पूजा अर्चना गरे भने शारीरिक दूरत्वलाई ध्यानमा राख्दै भजन कीर्तन पनि गरिएको जानकारी मन्दिरका सचिव जीवन छेत्रीले दिएका छन्।
सक्नु भएको छ। काम गर तर फलको आशा नराख, तिम्रो उत्तम कार्यको निम्ति उत्तम फल, अधम कार्यको निम्ति अधम फल तिमीले प्राप्त गर्छौ भन्ने उहाँको भनाइ छ। र यही भनाइलाई आत्मसात गर्दै आजको यो जुन भदौ कृष्ण अष्टमी जो अब आउँदो औँसी छ र यसैलाई अगाडि बढ्ने जो क्रममा तिथि अष्टमी तिथि आज, र यही उहाँको सन्देशलाई अनुपालन गर्दै अब भविष्यमा हामीले यस्तो एउटा दुनियाँ बसाउनुपर्छ भन्ने विश्ववासीलाई म यो सम्बोधन या सन्देश दिन्छु। यही भन्दै मेरो यो वक्तव्य यो पुरा गर्दछु। बहुत बहुत धन्यवाद।
यस जन्माष्टमी श्रीकृष्ण जन्माष्टमी महोत्सवको पावन अवसरमा सबैलाई बधाई अनि शुभकामना दिँदै के भने हामीले गत वर्षहरूसम्म हामीले यहाँनिर महापुराण लगाएर आज अन्तिम दिन हुने थियो।
तर योपालि हाम्रो जुन यो वैश्विक महामारी कोभिड-19 ले गर्दाखेरि हामीले त्यो सब कार्यक्रमहरू गर्न सकेनौँ र पनि हामीले जन्माष्टमी महोत्सव मनाउनु पर्ने नै हुनाले गर्दाखेरि चाहिँ हामीले एउटा साधारण रूपमा है जुन गभर्मेन्टको प्रोटोकल छ त्यसलाई पूर्ण नियम पालन गर्दै हामीले जन्माष्टमीलाई पालन गरिरहेको छौँ र भक्तहरूले पनि त्यही अनुसारै हाम्रो जुन प्रोटोकलहरू छ त्यो मानेर नै उहाँहरूले हुने परमात्मा परमेश्वर श्री राधाकृष्णको दर्शन गरिरहेका छन् र सबैलाई यसरी नै मास्क लाएर आइदिने हामी निवेदन गरिरहेका थियौँ। पहिला पनि हामीले एउटा भिडियो पठाएर सबै भक्तहरूलाई हामीले यस विषयमा जागरुकता गराएका थियौँ।
हजुर, एकदम अब खुसी लागिरहेको छ है। हामीले अब यस्तो लकडाउनमा पनि हामीले भगवान् श्रीकृष्णको श्री पूजा गर्नु पाइरहेको छौँ र हाम्रो यहाँ कृष्ण मन्दिर आयोजक समितिलाई हामी धेरै धेरै धन्यवाद दिँदैछौँ र हामी आज स्वयंसेवक हामी यहाँ खट्दैछौँ र हामीले यहाँ सोसियल डिस्टेन्स मेन्टेन गरेर हामीले यहाँ भक्तजनलाई पनि हामीले एक एकजना गर्दै दर्शन गर्नु हामीले पालन गर्नु लगाइरहेको छौँ र हरेक वर्ष जस्तै हामीले यहाँ पुरानो हुन्थ्यो र योपालि हुन सकेन। त्यसमा त सबैजना भक्तजनले विषाद मानिरहेको छ र पनि नेक्स्ट इयर हामीले भव्य रूपमै पुरानो गर्ने सोचेको छौँ हामी।
त यहाँ मन्दिरमा अब लास्ट इयरहरू पनि अब भव्य रूपमा नै।
खरसाङ नगरपालिका क्षेत्रमा कोरोना भाइरसको संक्रमण लगातार बढिरहेको कारणले खरसाङ नगरपालिका क्षेत्रमा सेनिटाइजको कार्य गरिएको छ। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 5, वार्ड नम्बर 9, ward number 17 र वार्ड नम्बर 20 मा आज खरसाङ नगरपालिकाको तर्फबाट सेनिटाइज गरिएको छ। यी वार्डहरूमा संक्रमण पाइएको तथा कतिजनालाई होम आइसोलेसनमा राखिएको कारणले आज यी वार्डहरूमा सेनिटाइज गरिएको हो। नगरपालिका एसी रमेश सुब्बा, नगर पार्षदहरू रबिन तामाङ, मोहन राई, सुभाष प्रधान, नगर पार्षदिका मोती मोक्तान आदिको अगुवाईमा वार्डहरूमा सेनिटाइज कार्य सम्पन्न गरिएको छ। यस अवसरमा नगर पार्षद सुभाष प्रधानले कोभिड संक्रमित वार्डहरूमा नगरपालिकाको तर्फबाट सेनिटाइज गरिएको बताउँदै अब कसैले पनि छलकपट र ढाँट्ने काम नगरिदिने अनुरोध गरेका छन्। उनले कतिजनाले ढाँट्ने गरेकोले नै संक्रमण बढ्दै गइरहेको कारणले अब सबै सही कुरा जनाउन अनुरोध गरेका छन्।
विशेष यो अहिले जुन खरसाङ नगरपालिका अन्तर्गत ward number 5, ward number 20, ward number 9 र वार्ड नम्बर 17मा जुन अनि 14मा पनि जुन प्रकारको कोभिड पोजिटिभ भेटाएको थियो, उक्त क्षेत्रमा खरसाङ नगरपालिकाको पक्षबाट हाम्रो सेनिटेसन इन्सपेक्टरको अगुवाईमा हाम्रो कर्मबन्धुहरू, हाम्रो नगर पार्षदहरू हामी मिलेर यसरी सबैजनाले यो जुन केही रोकथाम कोभिड-19लाई रोक्नुको लागि केही हुन्छ कि भनेर हामी बिहानदेखिको लागि परेर हामीले यो जुन सेनिटाइज गर्ने कामहरू गऱ्यौँ। र यसरी सेनिटाइज गरेपछिदेखिलाई गाउँ गाउँमा पनि हामीले कसैलाई पनि उत्तेजित नभइदिने किन आग्रह पनि गरेको छौँ। र विशेष कुरो म यो च्यानलबाट के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ कसैले पनि छलकपट र ढाँट गर्ने काम नगरिदिनुहोस्, नगर पार्षदहरूलाई सही कुरा बताइदिनुहोस्। र त्यसले गर्दाखेरि चाहिँ यो जुन कतिजनाले यो ढाँट्ने छल्नेले गर्दाखेरि अझै पनि यो कोभिड फस्टाएर जाँदैछ र त्यसले गर्दा यसलाई चाहिँ अलिकति चाहिँ सामान्य गर्नुको लागि चाहिँ हजुरहरूलाई विनम्र अनुरोध अनि त्यो सँगसँगै हस्पिटलको डिपार्टमेन्ट्सहरूलाई अनुरोध, किन भन्दाखेरिलाई चाहिँ उहाँहरूले चाहिँ राति हुँदो कति बजे उठाएर चाहिँ नलैजाओस्, किनभने कुनै पनि कोभिड भेट्टायो अरे त्यति बेला चाहिँ नगर पार्षदलाई खबर गरिदिनु पऱ्यो, किनभने उहाँलाई मोनिटरिङ गरेर उहाँलाई कसरी सम्झाउने र बुझाउने कामहरू गर्छ नि, राति हुँदो उठाएर लाँदा उत्तेजित।
कालेबुङ होमस्टे एसोसिएसन गठन गरिने भएको छ, जसको निम्ति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले फुर्बा तामाङलाई संयोजकको रूपमा चयन गरिएको सांगठनिक सचिव विनय घिसिङले जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको पक्षबाट जानकारी गराउनु पर्दाखेरि जस्तै आज पार्टीका विभिन्न जति पनि भातृ सङ्गठनहरू छ, ती भातृ सङ्गठनहरूमध्ये अझै एक थप सङ्गठन गठन हुने जानकारी यस पत्र पत्रिका मार्फत म जनाउन चाहन्छु। र हिजो मात्र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हाम्रो चेयरम्यान श्रीमान अनित थापाज्यू एवं केन्द्रीय महासचिव उहाँको उपस्थितिमा पार्टीको निर्देश बमोजिम कालिम्पोङ होमस्टे एसोसिएसन फर्म हुने एउटा जानकारी गराउनु पर्दाखेरि त्यो फर्मेसनको प्रक्रियाको लागि मुख्य रूपले जो यसै व्यवसायमा जो संलग्न छन्, जसलाई अनुभव छ र जसलाई यसको ज्यादाभन्दा ज्यादा जानकारी छ, हाम्रो सिल्लेरीमा उहाँ स्वयं नै एउटा होमस्टे व्यवसायको ओनर पनि हुनुहुन्छ र भाइ फुर्बा तामाङज्यूलाई कालिम्पोङ होमस्टे एसोसिएसन फर्मेसनको निम्ति पार्टीद्वारा यो दायित्व सुम्पिएको विशेष म सबैलाई जनाउन चाहन्छु।
स्टुडेन्ट फेडरेसन अफ इन्डियाले 12औं श्रेणीबाट उत्तीर्ण गरेकाहरूको कलेजको एडमिसन सम्बन्धी इन्टरनेटको माध्यमद्वारा अनलाइन एडमिसन सुरु गरेको छ। चम्पासरी ग्राम पञ्चायत अन्तर्गत मध्य जादुबिटा मिलनबोर्ड निवासी पञ्चायत सदस्य गोमा शर्माको वासगृहमा यस अनलाइन एडमिसन प्रक्रिया सुरु गरिएको छ। पञ्चायत सदस्य गोमा शर्मा, बद्री प्रसाद शर्मा, जिल्ला समिति महासचिव सागर शर्मा साथै युवाहरू दिपेश दाहाल, विनय शर्मा आदिको विशेष पहलमा उक्त अभियान सञ्चालन गरिएको छ। यसरी गाउँघरको आँगनमा नै एडमिसन प्रक्रिया सुरु गरेकोमा क्षेत्रका विद्यार्थीवर्गले धेरै सहज महसुस भएको प्रतिक्रिया व्यक्त गरेका छन्। एसएफआईले यस अभियानलाई 10 अगस्तदेखि सुरु गरेको छ भने 25 अगस्तको दिन यस अभियानको समापन हुने बताइएको छ। यस अभियानमा महेशमारीदेखि लिएर खैरझोडा साथै गुल्मा चियाबारीका 12औं श्रेणीबाट उत्तीर्ण गरेका विद्यार्थीहरूले आफूले पढ्न चाहेको कलेजको एडमिसन फारम भर्ने कार्य गरिरहेका छन्। यस विषयमा दिपेश दाहाल अनि प्रतीक्षा छेत्रीले अधिक जानकारी दिएका छन्।
नमस्कार, म प्रियङ्का छेत्री। आज जो एसएफआईले अर्गनाइज गरेको छ एउटा क्याम्प, जसमा चाहिँ 10th अगस्तबाट चाहिँ हामी सबै सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ फ्री क्याम्प, फ्री अनलाइन भर्दैछ हामीलाई फर्म, जसले गर्दा हामीलाई पुरा सुविधा हुँदैछ। अन्त अझै एउटा कारण के हो भन्दाखेरि हामी चाहिँ यहाँबाट मिलनबोर्डमा क्याफेहरू त्यति राम्रो छैन र हामी बाहिर कोटमोडमा जानु पर्थ्यो, त्यसले गर्दाखेरि हामीलाई धेरै सुविधा भएको छ। हामी एसएफआईलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
पुमोङ चियाबारी नम्बर 23 धुरा गाउँमा मन्दिर समिति अनि आमा समितिको आयोजनामा श्रीकृष्ण जन्माष्टमी महोत्सव विधिवत रूपमा पूजा अर्चना गरी आयोजना गरियो। आमा समितिले पुमोङ चियाबारीमा धेरै सामाजिक कार्यहरू गर्दै आइरहेको साथै मन्दिरमा वर्षैपिच्छे सबै देवदेवताको पूजा आयोजना गर्दै आएको समितिका सभापति शशि राईले बताएकी छिन्। आमा समितिबाट आज शशि राई, कमली गुरुङ, बिनाका गुरुङ, लालु गुरुङ, निर्मला गुरुङ, दीक्षा तामाङ, ममता तामाङ, सेविका थापा आदिसँगै मन्दिरका पुजारी बलबहादुर मुखिया र दलबहादुर गुरुङ, मन्दिर समितिबाट सचिव अतीत गुरुङ, कोषाध्यक्ष ललित राई, रमेश गुरुङ, निमेश गुरुङ, नीतिश गुरुङ, अमिन राई आदि उपस्थित रहेका थिए। उनीहरूले सबै सबैलाई श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेका छन्। कोरोना संक्रमणको कारण यस वर्षको 74औं स्वतन्त्रता दिवस सामान्य कार्यक्रमबीच सम्पन्न गरिने भएको गत वर्ष 73औं स्वतन्त्रता दिवस समारोह आयोजक समिति सचिव अमिर बस्नेतले जानकारी दिएका छन्।
विशेष कालेबुङमा सामूहिक पर्वको रूपमा पालन गरिने पर्वहरूमध्ये सबैभन्दा ठुलो पर्व, जहाँनिर सबै जात, सबै धर्म, सबै समुदायले सँगै मिलेर मनाउने पर्व चाहिँ हो 15 अगस्त है, 15 अगस्त स्वतन्त्रता दिवस चाहिँ हामी सबै धर्म, सबै जात, सबै समुदायका मानिसहरू सामूहिक रूपले हामी मनाउँछौँ है। कालिम्पोङमा एउटा ठुलो हर्ष उल्लासको एउटा माहौल हुन्छ, तर यो वर्ष चाहिँ अब हाम्रो यो पेन्डामिक विश्व महामारी, वैश्विक महामारी भएको कारणले गर्दाखेरि हामीले सामूहिक कार्यक्रम गर्न असमर्थ छौँ र यो वर्ष त्यस्तो ठुलो कार्यक्रम जुन प्रकारले अघिल्लो वर्षहरूमा भइरहेको थियो, अब कालिम्पोङको इन्डिपेन्डेन्स डे सेलिब्रेसन हेर्नको लागि देश विदेशबाट मानिसहरू आउँथे है। यहाँनिर ठुलो हर्षोल्लास एक हप्ता एक महिना अगाडिदेखि नै कालिम्पोङमा एउटा के अरे पर्वको माहौल हुन्थ्यो। तर अब अभाग्यवश योपालि यो खालको माहौल हुन सक्दैन। र पनि हामी देशको खाँटी नागरिक भएको हैसियतमा है, हामीले हाम्रो ठाउँमा एउटा देशलाई एउटा राष्ट्रिय पर्वको रूपमा पालन गर्ने यो जुन चाहिँ एउटा त्योहार छ, यसलाई हामी त्यसै चाहिँ छोड्न सक्दैनौँ। यसोसले हामीले 73rd Independence Day celebration committee जो थियो त्यसलाई विघटन गरिएन। योपालि 74औं स्वतन्त्रता दिवस समारोह पालन गर्नको लागि विघटन गरिएन। तर त्यही मध्येबाट हाम्रा आदरणीय रोशन राईज्यूलाई योपालिको चिफ कोअर्डिनेटर बनाइएको छ र उहाँको अगुवाईमा 74औं स्वतन्त्रता दिवस समारोहको सानोतिनो कार्यक्रमहरू यहाँ पालन हुनेछ र राष्ट्रलाई सम्मान दिँदै अनि ती वीर वीराङ्गनाहरू जसले राष्ट्रलाई आजाद बनाउनको निम्ति प्राणको बलि चढे है, उहाँहरूले प्राणको आहुति दिएर यो देशलाई स्वतन्त्रता गराए। अनि त्यसमध्ये हाम्रा गोर्खा स्वतन्त्रता सेनानीहरू पनि छन्, उहाँहरूलाई पनि पुनः स्मरण गर्दै यो देशसँग हामी एक छौँ र देशको जुन अखण्डता छ त्यसमा हामी पनि समावेश छौँ भन्ने एउटा म्यासेज दिनको लागि सानो कार्यक्रम आयोजना हुनेछ।
राष्ट्रिय कृषि विकास योजनाको मोबाइल भेटनेरी क्लिनिक अन्तर्गत सुकेपोखरी पशु चिकित्सालयको तत्वाधानमा पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्ममा एनिमल हेल्थ अवेरनेस क्याम्प सम्पन्न भयो। डाक्टर शिवानी तामाङ तथा सहयोगी द्वयले यहाँका पशुपालकहरूलाई गाई, बाख्रा, सुँगुर, कुखुरा, कुकुर र बिरालोलाई लाग्ने रोगहरूको औषधि वितरण गरे। यस शिविरबाट अधिकांश पशुपालकहरू लाभान्वित बनेका छन्। यसबारे डाक्टर शिवानीले यसरी थप जानकारी दिएकी छिन्।
हाम्रो चाहिँ यहाँ एमबिसी टिम छ। हामी म एकजना डक्टर, अन्त हाम्रो यहाँ एलडिए हुनुहुन्छ, अन्त असिस्टेन्ट हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले चाहिँ हामीले यसरी चाहिँ मन्थमा चाहिँ हामीले 20वटा क्याम्प गर्छौँ।
हजुर। हजुर।
जिपी वाइज, भिलेज वाइज गएर हामीले यसरी नै अब जहाँ चाहिँ हाम्रो ब्लकमा आएर फार्मर्सहरूले आएर दबाई लिनु सक्दैन, हामीले चाहिँ त्यसमा गाउँ गाउँ गएर चाहिँ दबाईहरू चाहिँ यो गभर्मेन्टबाट फ्री आएको दबाई हो, हामीले त्यहाँ गाउँ गाउँ गएर चाहिँ प्रोभाइड गरिदिन्छौँ।
हजुर।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका पदाधिकारीहरूमा फेरबदल गरिएको छ। कमिटीमा चयनित पदाधिकारीहरूको नाम सङ्गठनका उपाध्यक्ष शिक्षक सागर शर्माले जानकारी दिएका छन्। साथै सम्पूर्ण पदाधिकारी वर्गलाई उपाध्यक्ष शिक्षक सीताराम काफ्लेले बधाई एवं शुभकामना प्रकट गरेका छन्।
अघि हाम्रा बाग्राकोट हायर सेकेन्डरी स्कुलका प्रधान आचार्य श्री सागर शर्मा सँगसँगै संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका स्थापना कालदेखि उपाध्यक्ष पदमा रहेका एक विशेष प्रतिनिधि उहाँले विशेष कुराहरू भनिसक्नु भएको छ। र भनिन्छ शिक्षा ददाति विनय, विनय ददाति पात्रता। त्यही शिक्षालाई संरक्षण गर्न, त्यही शिक्षाको परिवेशहरूलाई अझै कायम राख्न पहाडमा यो संस्था एक समय एउटा आवश्यकताको बोध भएर निस्केको यो संस्था हो। माध्यमिक शिक्षक कल्याण सङ्गठन एउटा अनिवार्यता थियो र यो जन्मेको संस्था हो। र यो संस्थाले समय समयमा विभिन्न अडचनहरू पनि भोग्दै आउनु पर्यो। त्यो सायद शिक्षक शिक्षिकावर्गहरूलाई यो कुरो थाहा छ। र आज हामी यो जन्माष्टमीको पर्वमा यो पुरानो कमिटीलाई पुनर्गठन नभनौँ र हाम्रा अति आदरणीय पूर्व अध्यक्ष सिबी गुरुङ सर यस संस्थाबाट कालेबुङ गोजौँ जिल्ला कमिटीका अध्यक्ष मनोनित भएर उहाँ गइसकेपछि यो संस्थामा एउटा खाली पद को आवश्यकता सम्पूर्ण शिक्षकहरूलाई बोध भयो र उहाँलाई माया छ सबै शिक्षकहरूको र उहाँले पनि त्यत्तिकै यो संस्थाप्रति योगदान दिनुभएको कुरा सम्पूर्ण शिक्षकहरूलाई कालेबुङमा अवगत छ र सँगसँगै दार्जिलिङले पनि यो कुरो जान्दछ। र उहाँलाई उहाँको जुन राजनीतिक जीवनको यात्राहरू, आउँदो जीवनको यात्राहरूलाई हाम्रो त्यत्तिकै शुभकामना छ। र हामी आज जुन चाहिँ संस्थागतमा एउटा जुन थपघट भएको छ र शिक्षक शिक्षिकाहरूले कृपया बुझिदिनु होला, यो एउटा आपतकालीन यो कोभिड-19 को यो परिस्थितिलाई हेरेर, यो समयकाल परिवेशलाई हेरेर, एउटा आपतकालीन समयलाई हेरेर हामीले अप्रजट एउटा मिटिङ तय गरेर यो संस्थामा थपघट गरिएको हो। र यसमा कुनै भुल बुझाबुझ को कुनै उयो नहोस् भन्ने हामी आदरणीय शिक्षक शिक्षिकाहरूलाई यो कुरो पनि यहाँबाट जनाउन चाहन्छौँ।
विगत नोभेम्बर 11, 2017देखि हामीले यो सङ्गठन त्यस बेलाको समसामयिक एउटा समस्यालाई समाधान गर्न हेतु गठन गरेका थियौँ र त्यस समयदेखि।
पश्चिम बङ्गाल राज्य सरकारद्वारा जारी सम्पूर्ण राज्यभरि सप्ताहमा 2 दिन पूर्ण लकडाउन अनि जिटिएद्वारा गरिएको सप्ताहव्यापी लकडाउन समाप्त भएपछि सुकेपोखरी बजार तथा संलग्न क्षेत्रमा आज सेनिटाइज गरियो। सुकेपोखरी थाना अनि गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टिको संयुक्त प्रयासमा तथा अग्निशमन विभागको सहयोगमा सुके बजारलाई सेनिटाइज गरिएको हो। लकडाउन खोलिएको पहिलो दिन बजारमा व्यापक चहलपहल बढेको देखिएको छ। यसका साथै सुकेपोखरी बजार अनि सरकारी गैरसरकारी कार्यालयहरूमा पनि जनसाधारणको व्यापक चहलपहल देखिएको थियो।
यसै सन्दर्भमा सुकेपोखरी थाना उपप्रभारी सुमन लोहार, दार्जिलिङ अग्निशमन विभागका अधिकारीले सेनिटाइज कार्यबारे सञ्चार माध्यमलाई जानकारी गराएका छन्। सुके मानेभन्ज्याङ समष्टि सभापति बुद्ध तामाङले समष्टि अनि जनसाधारणको तर्फबाट दार्जिलिङ अग्निशमन विभागका अधिकारी अनि विभागका सहकर्मीहरूलाई खदा लगाएर सम्मान गर्दै धन्यवाद ज्ञापन गरेका छन्।
नमस्कार, म सुकियापोखरी सेकेन्ड अफिसर सुमन लोहार। आज दिनाङ्क 11/8/2020मा हाम्रो गभर्मेन्ट फायर ब्रिगेडको सहायताले हाम्रो आज सुकियापोखरी बजार, सिमाना रोड, पोखरेबुङ रोड लगायत सम्पूर्ण हाम्रो पुलिस ब्यारेक र थानाको सम्पूर्ण जति गभर्मेन्ट प्रपर्टिजहरू छ उहाँमा आज हाम्रो सेनिटाइज गऱ्यौँ र यो सेनिटाइज प्रोग्राम आगामी दिन हाम्रो सुकियापोखरीको अरू अन्य क्षेत्रमा पनि गर्ने हामीले निर्णय लिएको छौँ।
एरियामा हामीलाई बोलाएको थियो है सेनिटाइज गर्नुको लागि, र हामीले आजको दिन तय गऱ्यौँ। र आज हामीले सुके एरिया बजारदेखि लिएर अफिसहरू, सदर थाना, ब्याङ्क, सबै क्षेत्र, बजार, म्याक्सिमम् एरिया सबै नै आज हामीले सेनिटाइज गरेको छौँ।
हजुर हजुर
र यो सेनिटाइज गर्ने क्रम जति जति कोभिड-19को प्रकोप बढ्दै जाँदैछ, यो सेनिटाइज गर्ने क्रम त्यस्तै प्रकारले हामीलाई जहाँ जहाँबाट थ्रु प्रपर च्यानल हाम्रो हामीदेखि माथिको हाम्रो जुन चाहिँ ऱ्याङ्क हुन्छ डिएफओ ऱ्याङ्क, उहाँबाट अर्डर आएपछि हामीले यसरी सेनिटाइज गर्दै जाँदैछौँ।
हजुर हजुर हजुर। हुन्छ सर, यो त्यो केमिकलबारे पनि यसो अलिकति जानकारी दिनुहोस् न के।
यो केमिकल चाहिँ के हो भन्दा सोडियम हाइपोक्लोराइट हो।
हजुर
यसको पब्लिकले सम्झिन्छ यो केमिकल कुनै रियाक्सन, अब केमिकल भन्ने बित्तिकै रियाक्सन त हुन्छै हुन्छ, तपाईँले पनि जानेको कुरो हामीले पनि जानेको, तर मात्रा अनुसार हुन्छ है।
हजुर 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 हजुर।
म्याक्सिमम् छ भने त्यसले केमिकल रियाक्सन हुन्छ र एउटा जुन चाहिँ हिसाब छ केमिकलको त्यो हिसाबले काम केमिकल युज गर्यो भने त्यसको कुनै रियाक्सन हुँदैन।
त्यसको
त्यसले गर्दाखेरि पब्लिकले त्यो केमिकलले मलाई यो बिगार्छ, यो हार्मफुल हुन्छ, त्यति साह्रो केही छैन, किनभने हामीले पनि त्यो युजमा छौँ हामी, त्यति साह्रो केही छैन।
हजुर।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।